नलेज भिलेज नेपालको प्रस्तुति सुदर्शन सँग कफी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यो हामी आठौँ श्रृङ्खलामा छौँ। योभन्दा अगाडि हामीले न्युज क्लब हेटौँडामा गर्दै आएको थियौँ। यसपालि चाहिँ आफ्नै ठाउँमै गरौँ, नवलपुरवासीसँगै बसेर छलफल गरौँ भनेर। यो एउटा चाहिँ नि जीवन उपयोगी विषयवस्तुमा एउटा मन्थन हो। त सातौँ श्रृङ्खलासम्म हामीले के के गर्यौँ त यहाँ भनिराख्नु त टाइम चाहिँ हुन्छ। नलेज भिलेज नेपालको युट्युब छ, त्यो युट्युबमा यहाँहरूले चाहिँ गएर हेर्न सक्नुहुन्छ सातौँ श्रृङ्खलासम्म। त सातौँ श्रृङ्खलामा हामीले जीवन यात्राको विषयमा मन्थन गरेका थियौँ। अब जीवन यात्रा भनेको के हो? अब मान्छे जन्मेपछि एउटा सर्टेन लक्ष्य लिएर जानुपर्छ र त्यो लक्ष्य प्राप्तिको लागि हामीले ज्ञान र सिप बढाउँदै जानुपर्छ। र ज्ञान र सिप बढिसकेपछि हामीले आफ्नो केही पेसामा, अब कुन पेसामा हाम्रो इच्छा छ त्यो पेसामा चाहिँ लाग्नुपर्छ र इमान्दारीपूर्वक हार्ड वर्किङ गरेर आफ्नो पेसालाई उत्कृष्ट बनाउने र धन पनि आर्जन हुँदै जान्छ। जब हामी काम गर्छौँ त्यसको चाहिँ रिटर्न होइन हामीले पाउँदै जान्छौँ र धन पनि आर्जन गर्छौँ। र त्यसपछि 60 वर्षको उमेरसम्म हामी आफ्नो सङ्घर्षशील चाहिँ जीवन व्यतीत गर्दै जाँदा आर्जन गरेका ज्ञान र सम्पत्ति भनौँ, पैसा भनौँ, त्यो चाहिँ नि 60 वर्षको उमेरपछि चाहिँ नि समाजलाई चाहिँ नि हामीले के गर्नुपर्छ, सेयर गर्नुपर्छ। किनभने हामी त एक दिन मर्छौँ, मरेपछि न त्यो ज्ञान हामीसँग जान्छ न त्यो सम्पत्ति हामीसँग जान्छ। त 60 वर्षसम्म चाहिँ हामीले कर्म गर्नु पर्यो, अनि त्यसपछि चाहिँ नि समाजलाई हामीले चाहिँ नि त्यो सेयर गर्दै जानु पर्यो। यदि हामीले सेयर गरेनौँ भने हामीले मृत्युशैयामा हुँदाखेरि पछुताउनु पर्ने हुन्छ। यो मैले यत्रो सिर्जना गरे सम्पत्ति भनौँ या ज्ञान भनौँ, त्यो त्यतिकै खेर जाने भयो है भनेर एउटा चाहिँ नि हामीलाई एउटा अलिकति दुःखद चाहिँ नि अनुभूतिहरू चाहिँ हुन थाल्छ। र हामीले जीवन यात्रा सातौँ श्रृङ्खलाको कुरा गरेँ, मैले अलिकति केही ब्याकग्राउन्ड बताएँ। आजको श्रृङ्खला चाहिँ नि हाम्रो कम्फर्ट जोनमा केही फल्दैन भन्ने हो विषय है। यो कम्फर्ट जोन भनेको के हो हामी पछि जाउँला। त्योभन्दा अगाडि चाहिँ नि म एउटा अवस्था सिर्जनाको कुरा गरौँ, एउटा स्थितिको कुरा गरौँ। एउटा चाहिँ नि पौडी पोखरी होइन, पौडी पोखरीमा चाहिँ नि वयस्क भनौँ, महिला भनौँ, केटाकेटीहरू भनौँ, पौडी खेलिरहेको थिए, खुब इन्जोय गरिरहेको थिए। त्यहाँ चाहिँ नि तिनजना मानिस, भर्खरका युवाहरू भनौँ, तिनजना युवाहरू गए र त्यो पौडीको चाहिँ नि इन्जोय गरेको अवस्था तिनीहरूले हेरिरहेका थिए। अनि उनीहरूले चाहिँ नि यो हामी पनि जाउँ त इन्जोय गर्नु पौडौँ भनेर त्यहाँ चाहिँ एउटाले भन्यो। भन्दाखेरि एकजनाले भन्यो होइन म त्यो तिनटैलाई फेरि पौडिन आउँदैन थियो। अनि एउटाले भन्यो होइन म त जान्न, किनभनेदेखि पौडिन आउँदैन, डुबियो भने के गर्ने होइन। अनि ऊ चाहिँ जान मानेन, ऊ त्यतिकै त्यहाँ बस्यो। अर्को चाहिँ सबैजना चाहिँ यहाँ पौडिरहेछन् तैरिरहेछन् भने त यो बच्चा समेत यहाँ तैरिरहेछ, महिला तैरिरहेछ, सबैजना तैरिरहेछ भने हामी किन नसक्ने भनेर उसले चाहिँ लुगासुगा फुकालेर स्विमिङ कस्ट्युम एउटा लिएर लगाएर झ्याप्पा हालिदियो होइन। झ्याप्पा हाल्दा उसलाई चाहिँ पौडिन आउँदैन थियो, अनि के भयो डुब्यो। त फर्चुनेटली त्यहाँ त थुप्रै मान्छे थिए नि, डुबेको देखेर अनि अरूले उसलाई चाहिँ नि रेस्क्यु गरेर बचाएर माथि ल्याएर भोटो पारेर पानी सानी बोकेर उ गरे। अनि अर्को तेस्रो चाहिनेले चाहिँ के गर्यो भने होइन यो त तैरिनु पर्छ, सबैजना तैरिरहेछन् होइन, तैरिनु त पऱ्यो नि भनेर उसले पनि त्यसै गरी स्विमिङ कस्ट्युम किनेर गएर के गर्यो भने गयो पानीमा।
त ऊ चाहिँ त्यो 3 फिटमा होइन, 3 फिटमा जाँदाखेरि त डुबेन नि, 3 फिटमा गयो। अनि त्यहाँमा अरूहरूले त्यो खुट्टा चलाएको हात चलाएको देख्यो, अनि उसले त्यो कोसिस गर्यो, सकेन। त्यसपछि त्यहाँनिर त्यो साइडमा रेलिङ बनाइदिएको हुन्छ, अनि उसले रेलिङ समातेर खुट्टा चाहिँ चलाउनु थाल्यो। चलाएपछि उसलाई अलिकति फिल भयो, हल्को भएको, खुट्टा चलाएर पानी उ गरेपछि अनि उसले चाहिँ पछि हात पनि छोडेर गरेर तैरिन सफल भयो। त्यो यो सिचुएसन, यो कथा भनौँ अब है, यसबाट हामीले चाहिँ नि के पाठ सिक्यौँ त भन्दाखेरि एउटा त तिनवटा स्थिति जोखिमको आधारमा, यो त जोखिमको कुरा थियो, उनीहरूलाई पहिले तैरिन आउँदैन थिए। त हाम्रो लाइफ पनि के हो, एउटा जोखिम जस्तै हो। त यो जोखिमको आधारमा यो कथालाई तीन भागमा बाँड्दाखेरि तिनवटा प्रवृत्ति स्थिति मान्छेको हुन्छ। एउटा चाहिँ के भने मान्छे कम्फर्ट जोनमा बस्न चाहन्छ है, कम्फर्ट जोनमा बस्न चाहन्छ, ऊ कुनै रिस्क लिन चाहँदैन होइन। दोस्रो चाहिँ के छ भने चुनौतीलाई तुरुन्तै आँखा चिम्लेर स्वीकार गरिदिने होइन। त्यो दोस्रो मान्छे जो मान्छेले हाम फाल्यो उसले के गर्यो, त्यो चुनौतीमा लाई तुरुन्तै स्वीकार गर्यो। त्यो अवस्था पनि त्यति राम्रो होइन, त्यसमा जोखिम भएको कारणले ऊ फेल पनि हुनसक्छ होइन। त तेस्रो अवस्था के हो भने चुनौतीलाई को बारेमा अध्ययन होइन गर्ने, तालिम लिने, अनुभव गर्ने र त्यो अनुरूप चाहिँ नि गएर काम गर्ने र सफल हुने होइन। त यो तिनवटा स्थिति भयो। अर्को यो कथाबाट अर्को हामीले पाठ के सिक्यौँ भने जीवनमा डराउनु हुँदैन होइन। डरायो भने मानिसको चाहिँ स्वाभाविक विकास चाहिँ नि ठप्प हुन्छ। जस्तै त्यो पहिलो व्यक्ति जो चाहिँ नि डरायो र म त जान्न भनेर जुन बस्यो, त्यो ऊ त्यो जहिले पनि त्यो कम्फर्ट जोनमै बसिरहन्छ, उसले केही गर्दैन जिन्दगीमा, खासै केही उन्नति प्रगति गर्दैन। र यसले चाहिँ के हुन्छ भने उसको जुन वृद्धि विकास हुनुपर्ने हो त्यो चाहिँ ठप्प हुन्छ। अनि अर्को हामीले के सिक्यौँ भने कुनै पनि काम गर्दाखेरि सानोबाटै काम गर्न सुरु गर्दा सफलता हासिल हुन्छ होइन। एकैचोटि सानो काम भन्दाखेरि जस्तै ऊ गएर 3 फिटको पानीमा गएर उसले कोसिस गर्यो, त्यसपछि ऊ सफल भयो, अनि ऊ पछि गहिराइमा जाँदै गयो भन्दाखेरि हामीले कुनै पनि काम जब सुरु गर्छौँ सानोबाटै सुरु गरेको राम्रो। आफूलाई ज्ञान नभएको कुरामा बढी अत्यधिक रिस्क लिन चाहिँ हुँदैन। जस्तै त्यो दोस्रो ए पहिलो होइन, दोस्रो पहिलो त जाँदै गएन होइन, पहिलो जाँदै गएन, दोस्रोले गएर झ्याममा हाम फाले हो। त्यसमा दोस्रो मान्छे चाहिँ नि ले अत्यधिक जोखिम लियो, ज्ञान नभएको कुरा हो, उसलाई पहिलो पौडिन आउँदैन, पहिलो पौडिने कुरा कसरी पौडिनु पर्छ भन्ने कुरा उसले सिक्नु पर्ने थियो, सिकेर बिस्तारै जानुपर्ने थियो। त्यस कारण यो चारवटा पाठ हामीले यहाँबाट नकारात्मक सोच भएका मान्छे पनि यही जोनमा पर्छ है। अब के हो भने वास्तवमा यो कम्फर्ट जोन हेर्दाखेरि त कम्फर्ट जोन अब त्यहीँ बसे ठिक छ भन्दाखेरि केही नगर्ने, दाल भात तरकारी खाने, घरमा बस्ने सुत्ने होइन, केही पनि नगर्ने, कम्फर्ट जोन आरामदायी होइन, उसको लागि आरामदायी हो, तर उसको जीवन चाहिँ नि अरूले हेर्दाखेरि आरामदायी भएन फेरि होइन। अनि अब त्यहाँबाट बाहिर, किनभने कम्फर्ट जोनमा केही पनि फल्दैन। कम्फर्ट जोनमा बस्ने मान्छेले केही पनि उन्नति प्रगति केही पनि गर्दैन, आफ्नो पनि गर्दैन, अरूको पनि गर्दैन। तर वास्तवमा जीवन के हो भनेदेखि आफ्नो निर्माण गर्ने हो। जीवन भनेकै आफ्नो निर्माण गर्ने हो। भनौँ न, लाइफ is, अङ्ग्रेजीमा भन्नुपर्दा life is about creating yourself and facilitating others. लाइफको रियल डेफिनेसन यही हो कि तपाईँले आफ्नो आफै नै निर्माण गर्नु के, अनि हामी कहिलेकाहीँ भन्छौँ नि, त्यो मान्छे सेल्फिस छ भन्छौँ नि, सबै मान्छे सेल्फिस हो होइन, किनभने सेल्फिस नभइकन आफ्नो विकास गर्न सकिँदैन है। तपाईँ कोही मान्छेले यस्तो गर्यो उस्तो गर्यो भने सो what होइन, हामीले आफूलाई के गर्ने हो कि अरू के मतलब हामीलाई। त्यस कारण चाहिँ नि त्यो आफ्नो जीवन भनेको के हो भने आफ्नो निर्माण गर्ने हो र आफूले निर्माण गरिसकेपछि प्राप्त भएका हासिल भएका सफलताहरू अरूलाई बाँड्ने हो। Life is about creating yourself and facilitating others है। तपाईँ यहाँ आउँदाखेरि ख्याल गर्नुभयो गर्नु भएन, त्यहाँ हामीले एउटा यो कोटेसन एउटा ढुङ्गामा लेखेका छौँ, जाने बेलामा त्यसलाई गौरले हेर्नु होला है। अनि तपाईँहरूलाई यो क्लियर हुन्छ लाइफ भनेको के हो भन्ने कुरा। त जोन कम्फर्ट जोनमा केही पनि फल्दैन, त्यो कम्फर्ट जोनबाट हामी बाहिर आउनुपर्छ भन्ने कुरा मैले भने है। त कम्फर्ट जोनभन्दा बाहिर के छ त भन्दाखेरि पर्फर्मिङ जोन छ है। त्यो पर्फर्मिङ जोन भनेको चाहिँ नि केही रिस्क लिएर, केही ज्ञान हासिल गरेर होइन, केही तालिम लिएर, केही अनुभव लिएर हामी पर्फर्मिङ जोनमा जाने, कम्फर्ट जोनबाट पर्फर्मिङ जोनमा जाने र केही आफ्ना इच्छा आकाङ्क्षाहरू पुरा गर्ने, आफूलाई चाहेका कुराहरू हामीले गर्दै जाने। अब एउटा हामीले काम त्यो कम्फर्ट जोनबाट हामी बाहिर निस्क्यौँ होइन, बाहिर निस्केर हामीले केही काम गऱ्यौँ, काम गरेपछि के हुन्छ, त्यसमा हामी सफलता प्राप्त हुन्छ। सफलता प्राप्त भएपछि के हुन्छ, हामी सन्तुष्ट हुन्छ, हामी कम्फर्ट जोनमा ठ्याक्कै आइपुग्छ, फेरि खुसी हुन्छ नि होइन, खुसी हुन्छ, हामी कम्फर्ट जोनमा आइपुग्छौँ। तर कम्फर्ट जोनमा बस्ने होइन फेरि है, फेरि तुरुन्तै पर्फर्मिङ जोनमा गइहाल्ने होइन। किनभने मानिस चाहिँ रुख होइन होइन। यदि तपाईँले आँपको रुख रोप्नुभयो भने त्यो आँपको रुख पचासौँ वर्षसम्म त्यो आँपकै रुख हुन्छ होइन, उसले म्याङ्गो चाहिँ फ्रुट दिन्छ। तर मान्छे चाहिँ नि परिवर्तनशील हो होइन, ऊ एउटै अवस्थामा बसिरहन सक्दैन होइन, ऊ चेन्जेबल छ, परिवर्तनशील छ। त्यस कारण ऊ कम्फर्ट जोनबाट पर्फर्मिङ जोनमा जान्छ, खुसी हुन्छ। त्यो खुसी भएको अवस्थामा कम्फर्ट जोनमा फेरि झर्छ, खस्छ होइन, त्यहाँबाट फेरि उठेर ऊ पर्फर्मिङ जोनमा जान्छ। त्यो यही क्रम हुँदै जान्छ। त्यो अरू पनि बनाऊ, पटक पटक गएको देखाऊ है। त्यसपछि अब पर्फर्मिङ जोनभन्दा माथि के छ त भन्दाखेरि च्यालेन्जिङ जोन है, चुनौतीपूर्ण चाहिँ क्षेत्र छ। अब हामी अहिले सबैजना लगभग कम्फर्ट जोनमा कोही पनि छैन, हामी पर्फर्मिङ जोनमा जान्छ, कम्फर्ट जोनमा आइरहेको छौँ, पर्फर्मिङ जोनमा जान्छ, कम्फर्ट जोनमा आउँछ होइन। तर च्यालेन्जिङ जोन पनि छ हाम्रो जीवनमा। र त्यो भनेको चाहिँ के हो भने हामीले पर्फर्म गर्दा सिकेका, अनुभव गरेका, ज्ञान हासिल गरेका कुराहरूबाट कुनै ठुलो कुरामा चाहिँ चुनौती लिएर चाहिँ कुनै काम गर्छौँ भने त्यो च्यालेन्जिङ जोनमा गएर हामीले काम गरेको हुन्छ र त्यो चाहिँ नि एउटा सफलता हासिल गर्छौँ। त्यो च्यालेन्जलाई स्वीकार गरेर जब हामी काम गर्छौँ सफलता हासिल गर्छौँ, त्यसलाई चाहिँ सफलता भन्छ। मान्छेको तिनवटा अवस्था हुन्छ कि एउटा मान्छे चाहिँ नि खुसी हुन चाहन्छ, जहिले पनि खुसी हुन चाहन्छ, तर वास्तवमा खुसी त के हो, एउटा चाहिँ नि अनुभूति मात्रै हो, त्यो कुनै डेस्टिनेसन होइन। कुनै रेलको स्टेसनमा बसेर रक्सौलमा चढेर हामी लखनऊ जान्छौँ नि होइन, त्यो कुरा होइन खुसी। खुसी सधैँ फेरि हामीसँग रहँदा पनि रहँदैन, क्षणिक हुन्छ, एकछिन खुसी हुन्छ, त्यसपछि फेरि अर्को समस्या हामीलाई आइहाल्छ। त्यस कारण त्यो खुसी भनेको के हो, अनुभूति हो। If you are happy, you are happy. If you are unhappy, you are unhappy होइन। त्यसमा खुसी केही पनि कुरा होइन। सन्तुष्टि चाहिँ नि के हो भने आफूले फिल गर्ने कुरा होइन। सन्तुष्टि चाहिँ नि हामी आफूले फिल गर्छौँ जब हामीले केही राम्रो काम गर्छौँ होइन, जुन हामीले चाहेको कुरा त्यो हुन्छ तब हामी सन्तुष्ट हुन्छौँ है। सन्तुष्ट चाहिँ नि आफैले नाप्ने कुरा। अब यो जुन च्यालेन्जिङ जोनमा गएर हामी काम गर्छौँ त्यो चाहिँ नि सफलताको चाहिँ नि अवस्था हो। र त्यहाँ गएर हामी जब सफल हुन्छौँ त हामी मात्रै यो चाहिँ सफलता चाहिँ के हो भने अरूले मापन गरिदिन्छ। मैले आफैलाई आफैलाई सफल भनेर केही मतलब छैन, केही त्यसको अर्थ छैन, अरूले भनिदिनु पर्यो हो त्यो मान्छेले त यस्तो गर्यो होइन, सफल भयो। त मानिसको जीवन वास्तवमा चाहिँ के छ भने यो जुन चाहिँ नि घाम, पानी, हावा होइन, हुरी, यो माटो, यो उत्पादन हुने यी सबै कुराहरू चाहिँ के हो? प्रकृति हो, प्राकृतिक हो होइन। यो प्राकृतिक रूपमा नै हामीलाई प्राप्त छ होइन। तर त्यो बाहेक चाहिँ नि जति पनि कुराहरू हामीले अहिले उपयोग गरिरहेछौँ, यो लुगा लगाइरहेछौँ, माइकमा बोलिरहेछौँ, बत्ती बलिरहेछ, यो सबै के हो? मानिसले बनाएको कुराहरू, म्यान मेड चाहिँ नि कुराहरू हामीले उपभोग गरिरहेछौँ। त्यसकारण चाहिँ नि हामी सबैजना कम्फर्ट जोनमा बस्यौँ भने के होला त? यो त विकासै ठप्प हुन्छ होइन, संसारै ठप्प हुन्छ। कसैले केही पनि गरेन भने त भोलि खानालाई पनि त्यो अन्न पनि हुँदैन होला होइन। त्यसकारण चाहिँ नि यो जति पनि कुराहरू म्यान मेड हो र मानिसले भनौँ न, अब यो मोबाइल हामीको कुरा गर्छौँ, अहिले मोबाइलले मान्छेलाई लट्ठ पारिदिएको छ। त्यही हामी अहिले अब कार्यक्रममा 7:30 बजे कफी विथ सुदर्शन भन्दाखेरि कहाँ जाने, जाडोमा सिलर कोरेर होइन, त्यो फेसबुक पल्टाएर मान्छे बस्न रुचाउँछ होइन। त्यसकारण यो के हो भने मानिसले कुनै काम गरेन होइन, पर्फर्मिङ जोनमा गएर काम गरेन या च्यालेन्जिङ जोनमा गएर काम गरेन भने चाहिँ नि यो विकासै वास्तवमा चाहिँ नि ठप्प हुन्छ। अब भौतिक विकास भनौँ, देशको या आर्थिक विकास भनौँ, त्यो सबै ठप्प हुन्छ। त्यसकारण चाहिँ यो जति पनि कुराहरू मान्छेले बनाएको त हो नि, यो मोबाइल मान्छेले बनाएको त हो नि होइन। यो हवाईजहाज जुन उड्छ हजारौँ टन चाहिँ भारी बोकेर माथि उड्छ, कसले बनाएको त? भगवान्ले बनाइदियो होइन, मान्छेले बनाएको हो। त्यसकारण चाहिँ मान्छेले त्यो चाहिँ नि कम्फर्ट जोनमा कहिले पनि बस्नुहुन्न, कम्फर्ट जोनबाट बाहिर गएर सकिएको पर्फर्मिङ जोनमा जाने होइन, नभए चाहिँ नि च्यालेन्जिङ जोनमा जाने होइन। र जीवनमा चाहिँ नि पर्फर्मिङ जोनमा गएर काम गरेर र च्यालेन्जिङ जोनमा गएर काम गरेर चाहिँ गर्दै गर्दा जीवनमा चाहिँ नि कमसेकम एउटा ठुलो बिग सफलता चाहिँ हामीले हासिल गरेका हुन्छौँ, जसलाई चाहिँ नि भनौँ देशले, समाजले, देशले या अन्तर्राष्ट्रिय स्तरबाट पनि उसले सम्मान गरेकोमा चाहिँ नि सफलतामा उसलाई बधाई दिने, सम्मान गर्ने त्यो कुरा पाइरहेछ। जो कुरा हामी यो जुन रुट छ, यो रुट जहाँ चाहिँ हामीले चाहिँ नि त्यो सफलता पाउँछौँ। त्यो यो यसो हेर्दाखेरि के हो त एउटा भन्दाखेरि फुल होइन, ब्युटिफुल फुलको आकार हाम्रो चाहिँ जिन्दगीको, र त्यो एउटा चाहिँ नि गुलाबको फुलमा जुन चाहिँ एउटा स्टेम, बलियो स्टेम हुन्छ नि हरियो, त्यो चाहिँ नि त्यो स्टेम हो तलको, जुन चाहिँ नि हाम्रो जीवनको सबैभन्दा ठुलो एचिभमेन्ट होइन, त्यो स्टेम हो। अरू चाहिँ नि कम्फर्ट जोनबाट पर्फर्मिङ जोनमा गएर बनेका होइन रमाइला क्षणहरू, जसलाई हामी एउटा फुलको, गुलाबको फुलको पातको चाहिँ हामी कल्पना गर्न सक्छौँ। त्यस कारण चाहिँ नि कम्फर्ट जोनमा केही फल्दैन। अब मैले कम्फर्ट जोन, पर्फर्मिङ जोन र च्यालेन्जिङ जोन भने अब यो इङ्ग्लिस किन बोलिरहेको नि ल, कम्फर्ट जोनलाई नेपालीमा के भन्नु पर्ला ल भन्नु, तपाईँहरूले सजेस्ट गर्नु।
सुविधाजनक, आरामदायी अवस्था।
कम्बलभित्र।
आरामदायी जोन होइन,
सुरक्षित सुरक्षित एउटा सुरक्षित स्थान।
सुरक्षित स्थान, आरामदायी। अरू केही छ सजेसन?
आलस्यपन पनि हो एउटा त्यो।
आलस्य जीवन पनि हुनसक्छ, केही पनि नगर्ने भने हामी पर्फर्मिङ जोनलाई के भन्छौँ, हामी के भन्न
मानसिक रूपले हो त्यो।
क्रियाशील क्रियाशील जीवन।
सक्छौँ? क्रियाशील हो, यो एकदम चाहिँ मिलेको छ है, क्रियाशील। अर्को च्यालेन्जिङ त चुनौती भइहाल्यो होइन, चुनौतीपूर्ण अवस्था। हामी यो तिनवटा
निष्क्रियता, पहिलो निष्क्रियता,
निष्क्रियता, सक्रियता र चुनौतीपूर्ण
क्रियता र अब
यो चाहिँ मान्छेको आफ्नो अवस्थाअनुसार मापन गर्ने कि यसको अवस्थाअनुसार?
अवस्था, अवस्थाको कुरा हो, अवस्था
अब सुदर्शन सरले कति एचिभमेन्ट गर्नुभयो त्यो मैले गर्न सकौँला, म त्यसलाई चाहिँ पर्फर्मिङ जोनमा छु भनौँला, होइन?
हो
त्यसको त मान्छे कुन स्तरमा छ त्यहाँबाट मापन गर्नु पऱ्यो, होइन त?
हो हो। अब त्यसमा त्यही, अब तपाईँ पनि पर्फर्मिङ, तर अरूले हेर्दाखेरि होइन, लक्ष्मीजी चाहिँ नि च्यालेन्जिङ जोनमा कतिचोटि पुगेर कति सफलता हासिल गरिसक्नुभयो भनेर भन्न सक्छ कि अरूले मापन गरिदिने कुरा हो, नत्र नर्मली चाहिँ नि हामी पर्फर्मिङ जोनमै छौँ, सबैजना हामी पर्फर्मिङ जोनमै छौँ भन्ने कुरा हो। अब तपाईँलाई होइन, यो सुदर्शनले त धेरै चाहिँ नि सफलता हासिल गर्यो होइन, यो च्यालेन्जिङ जोनमा गएर धेरै चाहिँ नि काम गरेको छ भनेर त्यो तपाईँले भन्ने कुरा हो, मैले आफूले चाहिँ भन्दिनँ त्यो कुरा होइन।
मैले
त्यही हो, सफलता चाहिँ अरूले मापन गरिदिने कुरा हो, सन्तुष्टि चाहिँ नि आफूले महसुस गर्ने कुरा
छ होइन।
हो।
अब हाम्रो समाजलाई त त्यो कुरो पनि खाँचो छ, अलिकति विषय बढाउनु मिल्ने भए त्यसपट्टि नै सरले अलिकति टपिक गरेर।
अब कस्तो छ भने कुरा चाहिँ नि मानिसले चाहिँ नि उत्पादन गर्नुपर्ने हुन्छ धेरै कुराहरू, तर त्यो यो ज्ञान नै हो, मेन कुरा ज्ञान हो। तपाईँ त्यहाँ चाहिँ भनिया छ कि ज्ञानकै कुरा लेखिया छ, दुईटा कोटेसन छ होइन। एउटा चाहिँ ज्ञान नै हाम्रो पहिचान हो होइन, हाम्रो झुकाव हो होइन, मानिसको झुकाव हो। ज्ञान र भनौँ न, अब पशुले पनि खाना खान्छ, हामी पनि खाना खान्छौँ होइन, पशु पनि सुत्छ, हामी पनि सुत्छौँ होइन। अनि पशुले पनि आफ्नो किसिमको बोल्छ, कराउँछ नि होइन, उसलाई भोक लाग्ने त गाईले कराउँछ नि त, बाँ गरेर कराउँछ, हामी पनि बोल्छौँ। त्यो यो बोल्ने त हामीले जन्मेदेखि सिकाएको त होइन, हामीले ज्ञान हासिल गरेर बोले हो नि त। हाम्रो बा आमाले जन्मिने बित्तिकै बाबा भन, आमा भन होइन भनेर सिकाएर नै हामीले बोल्न सिकाए हो। त्यो केही पनि नसिकाउने हो भने मान्छेको बच्चा पनि केही पनि बोल्दैन, ठुलो भएसम्म केही पनि बोल्दैन, नसिकाउने हो भने। त्यसमा ऊ पनि बोल्छ, हामी पनि बोल्छ मानव, उसले पनि सन्तान उत्पादन गर्छ, हामी पनि सन्तान उत्पादन गर्छौँ। त भनेपछि अब हामी मानिस हो भन्छौँ, पशु र मानिसमा के फरक छ भन्दाखेरि ज्ञान होइन। त्यस कारण ज्ञान नै मानिसको पहिचान हो होइन, रुझान हो, चाहना हो होइन, उपलब्धि हो, सबै कुरा हो। त्यो मानिसको मानिस र पशुमा छुट्याउने कुरो नै ज्ञान हो है। त यही फाइनेन्सियलको कुराहरू छ होइन, वित्तीय साक्षरता बिना आर्थिक विकास सम्भव छैन भनेपछि हामी आर्थिक विकास गर्न खोज्छौँ तर ज्ञान छैन होइन, ज्ञान छैन। अब कुनै देशले एकदम ठुलो विकास गरे हुन्छ, आर्थिक विकास गरे हुन्छ, कुनै देश गरिबै हुन्छ। अब नेपालकै चाहिँ सन्दर्भमा लिउँ न, नेपालसँग यति ठुलो नेचुरल रिसोर्स छ होइन, पानीमा हामी चाहिँ संसारको दोस्रो ठुलो देश छौँ ब्राजिलपछि होइन। भनेपछि अब सगरमाथा हाम्रै छ होइन, टुरिज्म डेभलपमेन्ट गर्ने हो भने हामीसँग प्रशस्त चाहिँ छ, प्रकृतिले नै दिएका कुरा। अन्ततः के हो भने अब इन्डियामा त्यति पहाड छैन, उसले चाहिँ एउटा पहाड जस्तो ढिस्को बनाएर माथिबाट पानी झारेर झर्ना यही भन्छ होइन। हाम्रो धेरै टाढा जानु पर्दैन, यही नमस्ते चाहिँ झर्ना छ होइन प्राकृतिक रूपमा। त्यस कारण चाहिँ नि हामीले गर्न पर्यो होइन त्यो ज्ञान त त्यही हो। नेताजीहरूको विकास किन विकसित देशमा विकास हुन्छ, उनीहरूले के गर्छन् भने आफ्नो ज्ञानलाई युज गरेर होइन आर्थिक विकास गर्छन् होइन। अब हाम्रो चाहिँ नि हामी कुरा बढी गर्छौँ कि के हो होइन, गफ बढी गर्छौँ कि होइन। अब हामी देख्छौँ मन्त्रीहरू चाहिँ नि अब त्यो विचरण नगरेर होइन जुन उसले ज्ञान हासिल गर्नुपर्ने हो त्यो ज्ञान हासिल नगरेर, विचरण नगरेर होइन, सहकारीहरूको चाहिँ साधारण सभामा चाहिँ त्यो बत्ती बाल्नुहुन्छ होइन, त्यसै भाषणहरू गर्छ होइन, मैले यो गरिदिन्छु, ऊ गरिदिन्छु, या गरिदिन्छु, वा गरिदिन्छु भनेर जनताहरूलाई लट्ठा पारिदिन्छन् होइन। त्यसो गरेर त विकास हुँदैन। त्यो ज्ञान हासिल गर्नु पर्यो र ज्ञान हासिल गरेर त्यो अनुसारको अप्टिमम फाइदा केबाट लिन सकिन्छ आफ्नो नेचुरल रिसोर्सबाट होइन। खेतीयोग्य जमिन राम्रो छ भने उत्पादन गर्ने होइन, खेतीयोग्य उत्पादन गर्ने, टुरिज्मबाट डेभलपमेन्ट हुन्छ भने टुरिज्म डेभलपमेन्टमा चाहिँ लाग्ने, त्यसैमा विचरण गर्ने होइन, भाषण गर्ने, उद्घाटन गर्न जाने, त्यस्तो गरेर भन्दा त्यही भएर हामी विकासमा भएको नि। अब विकसित देशमा म पनि धेरै ठाउँमा घुमेको छु, कसैलाई कसैको मतलब छैन होइन। हामी अर्को कुरा, नकारात्मक कुरा होइन, बच्चा एउटा जब जन्मिन्छ ऊ एकदम 100% सकारात्मक भएर जन्मिया हुन्छ कि है। अनि पछि के हुन्छ भने त्यो बच्चाले नकारात्मक मान्छेको सङ्गत गर्छ है। अनि हाम्रो मिडियाहरूले चाहिँ त्यो नकारात्मक चाहिँ समाचारहरू छापिराखेका हुन्छ, त्यो नकारात्मक समाचारहरूले पढिराखेका हुन्छ होइन। अनि त्यसबाट उसको पनि बोली वचन के हुन्छ, नकारात्मक बोली उसको चाहिँ हुन थाल्छ र हामी त्यही नकारात्मकमा चाहिँ अल्झिरहन्छौँ र चाहिँ पटक पटक चाहिँ यो कम्फर्ट जोनमा आइपुग्छौँ होइन। पर्फर्मिङ जोनमा जान खोज्छौँ अनि हामी कम्फर्ट जोनमा फेरि आइपुग्छौँ। धन्यवाद। यहाँहरूले मेरो चाहिँ।
नमस्ते, यतिखेर तपाईहरू हेर्दै हुनुहुन्छ विशुद्ध साहित्यिक अनलाइन टेलिभिजन NS television. हाम्रो भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यस्तै विविध नेपाली साहित्य सिर्जनाको निम्ति हाम्रो अनलाइन टेलिभिजनलाई सब्सक्राइब गरेर सँगैको बेल बटन थिच्न नभुल्नुहोला। धन्यवाद।